नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 1 को सुरक्षा सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सीमा सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपाल जनताको घर दैलामा देखा परेका हर समस्याको सहयोगी बन्दै आएको छ। राज्यले दिएको कार्यक्षेत्रभित्र पर्ने हर जिम्मेवारी निर्वाह गर्दै उसले जनसेवा गरिरहेको पाइन्छ। नेपाली प्रकृति, भूमि, हावापानी र मौसमी अवस्थाले यहाँ जहिले पनि जोखिम निम्त्याउन सक्छ। देशका जुनसुकै भागमा विपद आइपर्न सक्छ। कहिले आग लागि त कहिले ठन्डीले सताउन सक्छ, कहिले बाढी पहिरो त कहिले हुरी बतास आउन सक्छ, कहिले भयानक दुर्घटना त कहिले नदी नालामा हुने खतरा देखा पर्न सक्छ, कहिले आन्तरिक हुलचाल, दङ्गा फसाद, आन्दोलन पनि चल्न सक्छ। यस्ता हर जोखिममा अघि सरेर जनताको जीवधन जोगाउँदै शान्ति सुरक्षा स्थापित गर्न यो बल डटिरहेको देखिन्छ।
आफ्नो कार्यक्षेत्रलाई मजबुत बनाउनको लागि विभिन्न किसिमका कार्यहरू गर्दै पनि आइरहेको छ। यसै गरी सशस्त्र प्रहरी बलले पछिल्लो चरणमा BIRD concept अन्तर्गत border security, internal security, revenue support र डिजास्टर म्यानेजमेन्टलाई मूल रूपमा लिएर अगाडि बढिरहेको छ।
महत्त्वपूर्ण कार्यक्षेत्रमा सीमा सुरक्षा अर्को अहम जिम्मेवारी हो। देशका चारै दिशामा रहेका सीमा क्षेत्रको रक्षार्थ खटिनु बलको अर्को दायित्व हो। उच्च हिमाली भेगका भन्ज्याङ, गौडा, डाँडा काँडादेखि पूर्व पश्चिमका पर्वतीय कन्दरामा यो बल सीमा जोगाउन हरदम उपस्थित देखिन्छ। यता दक्षिणमा रहेको 10 गजाका जङ्गे खम्बा पिलरको फेदमा उभिएर उसले देश रक्षाको दृष्टि लगाइरहेको छ। चन्द्र चकोर झैँ रात दिन उसले ध्यान दिइरहेको छ। सीमामा हुने अनेक अवाञ्छित गतिविधि रोक्न पनि ऊ नियमित गस्तीमा गइरहन्छ, हिँडिरहन्छ। सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट BOP स्थापना गरी बलले यो जिम्मेवारी पूरा गर्दै आएको छ।
बोर्डरमा भारततर्फ गुल्म 45, यसै गरी बिओपी 204वटा छन् भने चीनतर्फ 11 गरी जम्मा 260वटा रहेका छन् भने जसमा हाम्रो एपिएफको डिप्लोइमेन्ट 13,444 जना डिप्लोइमेन्ट छन्। उहाँहरूबाट हाम्रो बोर्डरमा सेक्युरिटी दिने कार्यहरू भइरहेको छ, जसमा यस वर्ष 82-83मा चाहिँ राजस्व तथा अवैध चोरी बरामदी 93,98,35,723 बरामदी हामीले बुझाएका छौँ।
पहिलो जानकारी दिने त स्थानीय जनता हुन्। हेर्नुहोस्, अब ती जनताहरूलाई सजग गराउनुपर्छ। सशस्त्र प्रहरी बलको जुन बिओपी छ नि, बिओपीले उहाँहरूलाई बेला मौकामा सजग एउटा चाहिँ सानो क्लास जस्तो लिएर कुनै बेलामा सिमानामा, नेपाल र भारतको सिमानामा त कति ठाउँमा त पिलर पनि छैन, 10 गजा पनि छैन, अनि त्यो नभएको, त्यस्तो नभएको ठाउँमा चाहिँ सीमारेखा कहाँ हो भनेर दुविधा हुँदाखेरि त एक भारतबाट नेपालतर्फ चाहिँ आउँछन्। आउँदाखेरि त्यसलाई रोक्ने, मानेन भने तपाईँहरूले खबर गर्ने, सशस्त्र प्रहरी बललाई खबर गर्नुपर्छ, सशस्त्र प्रहरी बल तुरुन्तै 1 घन्टाभित्र पुग्छ भनेर टेलिफोन नम्बर समेत पनि दिने काम गरियो भनेदेखि चाहिँ जनताबाट पनि सहयोग पुग्छ। जस्तो अब अहिले कहीँ आगो लाग्यो, तराईतिर आगो लाग्यो भने सशस्त्र प्रहरी बल जवानहरू गएर चाहिँ आगो निभाउने पनि काम गरेको छ। आगलागी हुँदा, बाढी आउँदा, अब भूकम्प नै आउँदा भनौँ न, भूकम्प 72 सालमा भूकम्प आउँदाखेरि पनि सशस्त्र प्रहरी बलले धेरै काम गर्यो। त्यो बेलामा हेर्नुहोस्, अब 1540वटा बिओपी स्थापना गरिएको थियो अस्थायी समेत गरेर नेपाल र भारतको बिचमा। त्यो भूकम्प आएको बेलामा अब अवैधानिक तत्त्वले मान्छेहरू यहाँ आउलान्, बस्लान्, छिर्लान् भन्ने दृष्टिकोणले अब यस्तो चाहिँ महामारी कोभिड आएको बेलाको पनि यही कुरा हो। हेर्नुहोस्, कोभिड भएको बेलामा पनि अब भारतबाट कोभिडले सङ्क्रमण भएको मान्छे यहाँ पस्लान् भनेर 1540वटा चाहिँ बिओपी खडा गरिएको थियो र त्यो बेलामा अब नेपालमा कोभिड-19 को सङ्क्रमण कम हुनलाई सशस्त्र प्रहरी बलले पनि मद्दत गरेको थियो। यसरी आइपरेको बेलामा सशस्त्र प्रहरी बलले पनि गरिरहेको छ, काम गरिरहेको छ। तर मेरो भनाइ चाहिँ उहाँहरूलाई खास गरेर सीमा सुरक्षा, जङ्गे खम्बाको सुरक्षा, 10 गजा क्षेत्रको सुरक्षाको काममा नै दत्तचित्त भएर लगाउनु देशको निमित्त राम्रो हुन्छ।
यो 7 किलोमिटरको एरिया छ। यसमा चाहिँ सीमाको खासै के अरे तपाईँको सार्ने उर्ने काम भएको छैन र सीमा जुन ठाउँमा पहिलादेखि नै थियो अहिले पनि त्यही अवस्थामा रहेछ।
झापा, इलाम कहाँ कहाँको बहिनीहरूलाई चाहिँ ठगेर त्यो के भन्छ लोभमा प्रलोभनमा पारेर ऊ विदेशतिर लाने गरेको थियो। तर हामी त्यो बुथबाट चाहिँ सशस्त्र प्रहरीको सहयोगमा र हाम्रो के भन्छ कोशी गाउँपालिकाको सहयोगमा जुन भाइ बहिनीहरू थियो र त्यसको सहयोगबाट चाहिँ धेरैजनालाई चाहिँ त्यहाँ के भन्छ त्यो बेचिनबाट चाहिँ रोकियो।
सीमापार आतंक, अवैध व्यापार, लागु पदार्थको ओसार पसार, सीमा क्षेत्रको प्राकृतिक स्रोतको अवैध दोहन र निकासी रोक्न यो बल नाका गौडामा निरन्तर निगरानी गरिबसेको छ।
बोर्डरमा हामीले बोर्डर सेक्युरिटी प्लस लागु औषध नियन्त्रणमा विशेष जोड दिएर हाम्रो तैनाथी गरेका छौँ।
सशस्त्र प्रहरी बलको चिफ आइजिपी राजु अर्यालले नयाँ कुराहरू ल्याउँदै हुनुहुन्छ। उहाँले सीमाको संरक्षण अवलोकन अब डिजिटल सिस्टमबाट हुनुपर्छ भनेर उहाँले गर्नुभएको छ। अब तराईमा रहेका जति बिओपीहरू छन् त्यहाँको बिओपीको निगरानी हेडक्वार्टरबाट, हलचोकबाट निगरानी गर्ने कम्प्युटरको माध्यमद्वारा भनेर चाहिँ उहाँले नयाँ थालनी पनि गर्नुभएको छ। यसलाई सशक्त बनाउनु पर्छ। सिमानामा जहाँ बढ्ता गडबड हुन्छ, जहाँ अवाञ्छित तत्त्वहरू घुसपैठ गर्छन्, त्यस्तोमा त काँडे तारै लगाउनु पर्ने हो कि भन्ने मलाई लाग्छ। किनभनेदेखि चाहिँ विभिन्न देशमा काँडे तार पनि लगाएका छन्। देशको सीमा सुरक्षा सुदृढ होस् र सीमा नमिचियोस्, न सीमा नखुम्चियोस्। सीमा खुम्चियो, सीमा मिचियो भनेदेखि त हेर्नुहोस् यो त राष्ट्रियताप्रति आघात पर्छ। नेपालको सिमाना 1,41,819 वर्ग किलोमिटर छ। त्यसमध्येमा आधी क्षेत्र मिचियो भनेदेखि त नेपालको 3 करोड जनता मध्येमा त 1.5 करोड त विदेशी बासिन्दा हुन पुग्छन्। अनि हुँदा हुँदा कालान्तरमा नेपालको सिमाना सङ्कुचन हुँदै हुँदै आयो भने एक दिन विश्व मानचित्रमा नेपालको नामै नरहन सक्छ। त्यसकारणले सशस्त्र प्रहरी बलले यसमा ध्यान दिएर 1 वर्ग किलोमिटर त होइन, 1 इन्च भूमि पनि मिचिन दिनु हुँदैन। त्यसको निमित्त अब अहिलेको जमानामा IT system use गर्नुपर्छ।
सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्र विकास कार्यक्रम border area development programme BADP अवधारणा अन्तर्गत सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालन गरेको हो। यस अन्तर्गत बलले अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सीमा सहजीकरण समिति गठन गर्ने, निर्माण कार्यहरू क्विक इम्प्याक्ट प्रोजेक्ट सञ्चालन गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने, सिपमूलक एवं स्वरोजगार तालिम प्रदान गर्ने रहेका छन्। त्यस्तै कल्याणकारी कार्यहरू र सामाजिक कार्यहरू पनि सञ्चालन भएको छ।
सीमा सुरक्षा सम्बन्धमा BADP border area development programme पनि सञ्चालन गरेका छौँ, जसमा बाटोघाटो सरसफाइ, स्तर उन्नति, अन्य विकास निर्माणका कार्यहरू, जसमा चाहिँ हामीले कक्षा सञ्चालन गरेका छौँ, स्वास्थ्य शिविरहरू पनि राखेका छौँ। सीमावासी जनताहरूमा सिपमूलक तथा रोजगारमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ।
बोर्डरमा सशस्त्र प्रहरी बलले बोर्डरका मान्छेहरूलाई बेला मौकामा शिविरहरू सञ्चालन गर्छ। अब त्यो चाहिँ के भयो भने अब यो चाहिने कुरा पटक पटक गरिराख्नु पर्यो, महिनामा 2 महिनामा, यो वर्षमा एकपटक गर्छ गरेर यसले चाहिँ धेरै लाभ त लिन्छ, तर चाहिँ जुन उद्देश्यले राखेको हुन्छ त्यो सेवाग्राहीहरू चाहिँ डिस्कन्टिन्यू हुन्छ। यहाँ त आउने भने गरिब विपन्न मान्छेहरू नै सेवा लिन आउँछ, उनीहरूले अब 1 महिना 15 दिनको औषधि खाएर त्यसपछि खानै पुग्दैन। त्यसकारण यसलाई कमसेकम एउटा बिरामीलाई निको पार्नको लागि 2 महिना 3 महिनाको औषधिहरूको एउटा डोज हुन्छ। त्यस हिसाबले पनि कमसेकम सञ्चालन गऱ्यो भने यो बोर्डरमा स्वास्थ्य शिविरहरू यसले चाहिँ अलिकति प्रभावकारिता बढाउँछ।
र यसले स्थानीय तहलाई पनि अब जस्तै यहाँ समन्वय गरेर अहिले सशस्त्र प्रहरी बलले डाक्टर औषधि ल्याएको छ, हामीले अब बस्ने ठाउँदेखि लिएर खाने अन्य लजिस्टिक सुविधाहरूको हामीले व्यवस्थापन गरेका छौँ। त्यो कुरा मिलाएर यसरी नै अब यहाँ चाहिँ के छ भने अब अहिले नै भिड लागेर 300-400 बिरामीहरू आइसकेको छ। यो के भयो भने मान्छेहरूलाई उपचारबाट अलिकति वञ्चित भएको चाहिँ देखिन्छ। एउटा बिरामी नै नभेटेको अवस्था हो भने त यो स्वास्थ्यको आवश्यकता, स्वास्थ्य शिविरको आवश्यकता पर्दैन थियो। तर अहिले देख्दाखेरि चाहिँ स्वास्थ्य शिविरको आवश्यकता चाहिँ अति नै छ जस्तो मलाई लागिरहेछ।
हामी भोक्रा नर्सिङ गाउँपालिकाले ग्राभेल 5 किलोमिटर हामी गरिसकेको छौँ, जुन 10 गजामा को छेउछेउबाट नागरिकको आवत जावत र सुरक्षा फौजलाई कम्तीमा आवत जावत गर्न सजिलो होस्, पेट्रोलिङ गर्न सजिलो होस्, गाडी कुदोस् भनेर। किनकि तपाईँले धेरै 10 गजाको अवस्था हेर्दै हुनुहुन्छ, खाल्डो छ, गाडी घोडा जाँदैन, पानी भरिएको हुन्छ वर्षामा। त्यो हिसाबले सुरक्षालाई नै मध्यनजर राखेर भोक्रा नर्सिङले नागरिकको सुरक्षा कसरी हुन्छ भनेर, पुलिस प्रशासनले कसरी सुरक्षित हुन्छ आवत जावत गर्न, त्यो कारणले हामी ग्राभेल गरेको छौँ।
100% त पक्कै पनि निरूपण हुँदैन, तर उहाँहरू पसिसकेपछि यहाँ धेरै कुरा परिवर्तनहरू चाहिँ सकारात्मक परिवर्तनहरू नै हामीले लिनुपर्छ। र उहाँहरूको यहाँ अब वासस्थानको तपाईँले कुरा गर्नु हुँदाखेरि वासस्थान चाहिँ एकदमै जीर्ण, पहिले त धेरै जीर्ण थियो। यहाँ नगरपालिकाले कति दुईचोटि होला बजेट विनियोजन गरेर केही 5-5 लाख गरेर दुईचोटि विनियोजन गरेर थोरै बहुत यसो बस्नु हुने लायकको र टोयलेट चर्पीहरू बनिया छ।
विगतभन्दा अहिले सशस्त्र प्रहरीले जुन सबै सीमाहरूमा जुन पिल्लरहरूलाई स्तर उन्नति गरेको छ, यसले अहिले धेरै सुधार भएको छ र जुन खालको प्रचार हो त्यो चाहिँ त्यति नभएको हामीले पाएका छौँ र देखेका छौँ। र सशस्त्र प्रहरीले यसलाई स्तरोन्नति गरेर आफ्नो सीमालाई एक इन्च पनि मिच्न दिनुहुन्न, आफ्नो सीमामा तैनात भएर सशस्त्र प्रहरीले जुन पहरेदारी काम गरेको छ, यसको लागि पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अहिलेसम्मको अवस्थामा सीमा सार्ने काम चाहिँ भएको छैन, किनभने पछिल्लो समय बस्ती पनि छ, हाम्रो सीमासँग जोडिएको बस्तीले गर्दा पनि अझ भारतीय पक्षले हामीलाई दबाउन नसकेको अवस्था पनि छ र त्यो माथि झन् अझ हामीलाई त सशस्त्र प्रहरी आइसकेपछि अब यो 2076 पछि सशस्त्र प्रहरी हाम्रो सीमामा पुनर्वास नगरपालिकामा पनि 7-8वटा बिओपी स्थापना गर्दै सीमामा रहेको हुनाले अहिले सहज छ। अब जहाँ विवाद थियो, पुरानो विवाद भएको ठाउँमा चाहिँ विवादित अवस्थामै छ र नयाँ उनीहरूले विवाद गर्न खोज्यो भने हामी र सशस्त्र प्रहरी, जनता र सशस्त्र प्रहरी मिलेर डिफेन्स लिने गरेका छौँ। र अहिले सीमाको विषयमा हेर्ने हो भने त सीमामा एकदमै टाइट छ, सीमा सुरक्षाको हिसाबले हेर्ने हो भने टाइटै गरिरहेको अवस्था चाहिँ छ।
टोटल अब 6वटा बिओपी यो विस्तार हुनु एउटा यहाँको आम पब्लिकको लागि, यहाँको नागरिकहरूलाई, यहाँको नगरवासीहरूको लागि यो चाहिँ राम्रो पक्ष हो। यहाँको पब्लिकलाई यो चाहिँ पहिलाको भन्दा अब सीमाको दृष्टिकोणले भन्ने हो भने पनि एउटा सुरक्षाको दृष्टिकोणले भन्ने हो भने हरेक क्षेत्रबाट चाहिँ मद्दत चाहिँ पुगेको छ। सशस्त्र प्रहरी बल चाहिन्छ भनेर यहाँका पब्लिक, यहाँको जनप्रतिनिधि भनौँ न, यहाँका समाजसेवी, बुद्धिजीवी, यहाँका राजनीतिक दलहरूले सबैले यहाँ सहयोग गरेर यो बिओपी यहाँ पनि विस्तार भएको छ। आज एउटा के अरे खड्डा बिओपी त्यहाँ पनि उद्घाटन, त्यहाँ पनि एउटा व्यक्तिले जग्गा दान दिनुभएको छ, एउटा सिङ्गल व्यक्तिले।
अब साधारण काम गर्ने मान्छेहरूलाई आफ्नो खानाको लागि जुन सामान ल्याउँछ त्यसमा चाहिँ उहाँहरूले दुःख दिनुभएको छैन र व्यापारी जस्तो काम गर्नुहुन्छ भने त उहाँलाई पनि जिम्मेवारी छ नि त बोर्डरको। त्यही भएर सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरीहरूबाट हामीहरूलाई झन् सहयोग भएको छ।
यस कार्यक्रमको महत्त्व प्रष्ट पार्दै बलले चोरी पैठारी नियन्त्रण गर्न, लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न, साना हात हतियार नियन्त्रण गर्न र अन्य निकायसँग सुमधुर सम्बन्ध स्थापित गर्न पनि यसले सहयोग गर्नेछ। साथै सीमावर्ती क्षेत्रमा हुने मानव बेचबिखन नियन्त्रण गर्न, सशस्त्र प्रहरीप्रति सकारात्मक भावनाको विकास गर्न यस्ता कार्यक्रम सहयोगी हुने अपेक्षा गरिएको छ। यसबाट मुख्य गरी ओडा तहका जनप्रतिनिधिहरू, स्थानीय जनता तथा विद्यार्थीहरू र स्थानीय क्लबका युवाहरू लाभान्वित हुनेछन्।
हाम्रो हरेक युनिटहरूले त्यहाँ गएर शीतलहरबाट कसरी बच्न सकिन्छ र त्यहाँ चाहिँ उद्धारका कार्यहरू र त्यहाँ पुगेर नियमित रूपमा दाउरा लगेर दाउरा बाल्ने र विभिन्न कार्यक्रमहरू गरेर त्यसबाट बच्ने उपायहरू पनि गर्ने कार्यहरू भइरहेको छ।
यसलाई चाहिँ अलिकति सशक्त बनाउनको लागि स्रोत साधनहरूमा पनि अलिकति ध्यान दिनुपर्ने स्थिति छ।
हामीले स्थानीय सरकार र हामी स्थानीय व्यक्ति मिलेर चाहिँ हामीले सशस्त्र प्रहरी बललाई जग्गा दिएको। अब त्यो र तपाईँले जुन अहिले क्वेसन गर्नुभएको पहिला र अहिलेमा फरक चाहिँ के चाहिँ छ भने पहिला हुँदा त्यति धेरै तस्करी त नहुने हो, यहाँ बोर्डर एरिया भए पनि यहाँनिर हामीले हेरिरहेकै हो, तर पनि पहिला र अहिलेमा यो तस्करीमा पनि अलिकति केही रोकथाम भएको होइन।
जस्तै यो पशुपति नगरबाट यहाँसम्म आउँदा 26 किलोमिटर, यहाँ 26 डिप छ होइन, ठुलो जङ्गी। त्यो बिचमा दुईटा चाहिँ हराएको छ, हिले भन्ज्याङ भन्छ अलिक माथि, अनि मेरै दोकानदेखि मुनिको एउटा पिलर हराएको छ, त्यति नै हो।
हिजो निकै कठिन परिस्थितिमा यहाँ चाहिँ 2-4 वर्ष गुजारेको, यहाँको हावापानी, तुसारो, हिमपात सबै सहेर पनि यहाँका हाम्रा सशस्त्र प्रहरी बलहरूले जुन हिसाबले कष्टकर जीवन बिताएर पनि नेपाली जनतालाई यस सीमामा जुन एउटा सुरक्षा दिएर अवरत्र खट्नुभयो, त्यसको लागि हामी एउटा जनप्रतिनिधिको तर्फबाट, स्थानीय तर्फबाट धन्यवाद नदिरहन सक्दैनौँ।
हाम्रो यो एपिएफ जहिलेबाट बस्यो, एक त हामीले कपिलासी नगरपालिकाको हाम्रो भाग्य कि यो एपिएफ हाम्रो यो नगरपालिकामा आएर बस्नुभएछ, त्यसमा पनि हेड क्वार्टर छ र उहाँहरूले जुन गरिराख्नुभएको छ हरेक क्षेत्रमा, जुन विपदको क्षेत्रमा पनि उहाँहरूको अनुदान छ भने हरेक सुरक्षाको लागि चाहिँ त्यो जुन हुन्छ नि अहिले विभिन्न ठाउँमा देखिरहेको हुन्छु कि गोताखोरको पनि त्यो डुबेर बस खस्दा गर्दा हरेक चिज आफ्नो जानै परवाह नगरिकन उहाँहरूले जुन गर्नुहुन्छ, एपिएफको हरेक ठाउँ ठाउँमा उहाँहरूको जुन योगदान देखिन्छ, बोर्डरमा पनि उहाँहरूले चाहिँ सक्रिय भएर जुन काम गरिराख्नु भएको छ त्यो चाहिँ धेरै नै सराहनीय काम गरिराख्नु भएको छ।
प्रत्येक वार्डमा पोखरा नरसिंह गाउँपालिकाले पुलिससँग समन्वय गरेर एउटा फ्यान क्लब भन्ने प्रत्येक वार्डमा हाम्रो फ्यान क्लब युवाहरूको गठन गरिएको छ र फ्यान क्लबको पनि तपाईको लागु औषध मेन समस्या नेपालको हो, खुला बोर्डरमा हो, जुन युवाहरू अहिले कुलतमा फँसेको छ, त्यसको सचेतनामूलक कार्यक्रम र नागरिकले आवत जावत गर्दाखेरि केही असुविधा र किसान पनि छ, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्ड पनि हुन सक्छ किसानहरूको लागि, त्यसको लागि जनप्रतिनिधिलाई पनि र जनप्रतिनिधि तपाईलाई फ्यान क्लब पालिकाको मातेहातमा छ, पुलिससँग समन्वय गरेर र सुरक्षाकर्मी फौज तिनटै संयुक्त रूपमा।
मेचीदेखि महाकालीसम्मका सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकका लागि ठाउँ ठाउँमा कल्याणकारी कार्यहरू गरिएको पाइन्छ। यस अन्तर्गत कतै विश्राम स्थल बनाउने, कतै शौचालय बनाउने, कतै पानीका धारा सञ्चालन गर्ने, कतै स्वास्थ्य शिविर चलाउने काम गरेर बलले जनताको सेवा गरेको पाइन्छ।
मेची पुलबाट चाहिँ महाकालीको गड्डा चौकीसम्म पुग्न करिब मलाई 30 दिन लाग्यो, ठ्याक्कै 30 दिन लाग्यो। त्यसमा 1400 किलोमिटर जति साइकल यात्रा गरियो, 21वटा नेपालका जिल्ला तय गरियो र करिब 200 किलोमिटर जति चाहिँ भारतको बाटो हुँदै जानुपर्ने अवस्था छ। नेपालमा घना जङ्गल भएको कारण र बाटोघाटा नभएका कारणले चाहिँ भारतीय बाटो प्रयोग गर्नुपर्ने स्थिति छ। पछिल्लो समयमा सशस्त्र प्रहरी बलको चाहिँ उपस्थितिबाट चाहिँ निकै सुरक्षित महसुस गर्नुभएको छ। विशेष गरी पहिला चाहिँ हुने जङ्गली जनावरको आक्रमण, भौतिक सुरक्षा लगायतका कुराहरू सबै शून्यमा पुगिसकेका छन् र स्थानीय जनप्रतिनिधिहरू र अन्य सरोकारका निकायहरूले पनि यसलाई चाहिँ सकारात्मक रूपमा लिएर चाहिँ कुनै एउटा चाहिँ समन्वय र सहकार्यको लागि चाहिँ सधैँ हामी सहकार्यको लागि तयार छौँ भनेर चाहिँ खुसी व्यक्त गर्नुभयो। विशेष सीमा हाम्रो बिओपीहरू थपिँदाखेरि पनि एउटा बिओपीबाट अर्को बिओपीमा र विशेष गरी एउटा जिल्लाबाट अर्को जिल्लाको बिओपीमा जाँदाखेरि चाहिँ बाटाघाटाका चाहिँ निकै समस्याहरू, कहिले 10-12 किलोमिटरको यात्रालाई पनि हामीले चाहिँ पारी भारत हुँदै जानुपर्ने स्थिति र नेपालमा पनि खोला नालाहरू चाहिँ पुलहरू नबन्दाखेरि चाहिँ पुग्न धेरै समय लाग्ने र हाम्रा स्रोत साधनहरू, यातायातका स्रोत साधनहरू पनि कमी भएको चाहिँ मेरो भ्रमणको अनुभवमा देखियो।
बलले सीमा क्षेत्रका जनताको सुरक्षाका लागि 24 घण्टा सुरक्षा गस्ती गरेको, सीमा स्तम्भको संरक्षण र स्थानीय जनताको सुरक्षा गर्दै आएको बताइन्छ।
यस बलले सुरक्षाका साथै समाजमा जनकल्याणका विविध कार्यक्रम सञ्चालन गरेकोमा स्थानीय जनता खुसी देखिन्छन्।
हाम्रो नेपालतिरको समस्या अलिक कम छ, तर भारततिरको जुन एसएसबीहरू बस्छन् तिनीहरू चाहिँ अलिकति हाम्रो नेपालीहरूसँग अलिकति बढी ज्यादतीहरू गर्छन्। जस्तो आवत जावतमा विभिन्न किसिमको उनीहरूले क्वेसन गर्ने, गाडी लाँदा यसो अब उनीहरूले के भन्छन् भने गुड्काएर लानु भन्छन्। ठिक छ, उनीहरूको आफ्नो सुरक्षा दृष्टिकोणले गर्दा उनीहरूले चेक जाँच गर्यो भने ठिक छ, हामीले कुनै किसिमको आपत्ति छैन। तर त्यो सुरक्षा जाँच गरिसकेपछि गाडी कम्तीमा चढेर जान दिनुपर्छ।
कोशी प्रदेश सरकारले पनि लागु औषधको प्रयोग, आयात निर्यात र कारोबार नियन्त्रण गर्ने उद्देश्यले औपचारिक कार्यक्रम सुरु गरेको छ। यसले बलको अभियानलाई थप प्रेरणा प्राप्त भएको छ र आफूले गरेको काम सही रहेछ भन्ने पनि सिद्ध भएको छ। समयको माग अनुसार कार्यक्रम सञ्चालन गरेको आभास पनि भएको छ। देशैभर यो अभियान हर प्रदेश सरकारले प्रारम्भ गरेमा यो राष्ट्रिय समस्या समाधानमा सहयोग पुग्ने र बलले थालेका काममा पनि एक आपसमा सहयोगको वातावरण बढ्ने विश्वास विकसित भएको छ।
उहाँहरूले चाहिँ धेरै राम्रो क्लास हाम्रो स्कुलमा आएर बारम्बार क्लास, एउटा क्लास मात्रै लिएको होइन, उहाँहरूले आइराख्नु भएको छ र मलाई मागिराख्नु भएको छ क्लास दिनु सर, दुईवटा बच्चाहरूलाई सिकाउँछु। र अहिले चाहिँ आएर धेरै हाम्रो सशस्त्र प्रहरी बलहरूले चाहिँ धेरै नै यहाँ चाहिँ त्यो चिजहरूलाई चाहिँ न्यूनीकरण गरिसक्नु भएको छ, धेरैले समातिरहेको छ। यो जुन एउटा हब जस्तो बनाएको थियो कोशी गाउँपालिका अहिले धेरै नै घटिसकेको छ र अहिले कम भएको छ।
तराईका सिमा नाकामा घाम पानी सर्प भुसुनाको समेत आक्रमणबाट जोगिने सुविधा नहुँदा पनि बल राष्ट्र रक्षाको उच्च मनोबल बोकेर कर्तव्य पथमा होमिएकै छ। आफ्नो सुरक्षाका लागि राज्यले स्तरीय कवच सुरक्षा हात हतियार उपलब्ध गराउन सकेमा यो बल अग्निमा पनि सहजै पस्ने थियो र हर चुनौतीमा सफल हुने थियो भन्ने देखिन्छ।
सशस्त्र पुलिस चाहिँ बोर्डरमा जुन बेस क्याम्पहरू स्थापना गरेर बसेको छ, त्यसले त्यो ठाउँमा हुने जुन अशान्ति, चोरी, डकैती जस्ता कुराहरूलाई पूर्ण तवरले करिब करिब नियन्त्रणको अवस्थामा छ। पूर्ण तवरले भन्दा पनि हुन्छ विगतको तुलनामा। जतिखेर सशस्त्र क्याम्पहरू यसरी थिएनन्, निश्चित ठाउँमा थिए, अहिले जुन बसाइ भइकन चाहिँ एउटा पूर्ण सुरक्षित भएको अनुभूति भएको छ एउटा। अब दोस्रो के छ, मान्छे वारिपारी गर्ने मान्छेहरूलाई हामीले सजिलो ढङ्गले वारपार गर्न पाएनौँ, पोकापनतिर ल्याउन पाएनौँ भन्ने गुनासा पनि केही त छँदैछैन आफ्नो ठाउँमा। तर कानुनी हिसाबले हेर्ने हो भने चाहिँ सशस्त्र प्रहरी बसेर जुन सुरक्षा दिनुपर्ने कुरामा चाहिँ त्यहाँ कुनै कन्जुसाइ भएको छैन र कुनै कमी देखिँदैन। र बरु सुरक्षालाई दिनुपर्ने सेवा सुविधाहरू अथवा गाडीहरू दिनुपर्ने अथवा त्यो ठाउँमा व्यवस्थित किचन बनाइदिनुपर्ने यस्ता जुन कुरा छन् यो कुरामा चाहिँ कमी छ होइन। यसको लागि चाहिँ राज्यले गर्नुपर्छ, सम्बन्धित निकायले गर्नुपर्छ, स्थानीय सरकारसँगै सहकार्य गरेर त्यहाँको आवश्यकता के हो होइन, त्यहीँसँग छलफल गरेर दुई चार केस काट्नेमा भयो, दुई चार मेकानिकलमा भयो, दुई चार इलेक्ट्रिसियनमा भयो, दुई चार कृषितर्फ भयो, दुई चार भेटनरीतर्फ भयो होइन, यस्ता खालका ट्रेनिङहरू गराइदियो भने कम्ती त्यहाँका मान्छेहरू त्यो कुराबाट आत्मनिर्भर बन्ने बित्तिकै आहा हामीलाई चाहिँ एपिएफले यो गर्यो है, सुरक्षाले यो गर्यो है भन्ने सुरक्षाप्रति उनीहरूको भावना सकारात्मक बन्दै पनि जान्छ। सुरक्षा हाम्रो लागि रहेछ है भन्ने खालको अनुभूति, समाज कल्याणकारी कामहरूतर्फ पनि अग्रसर छ है भन्ने खालको अनुभूति दिने गरी हामी अगाडि बढ्नुपर्छ।
पहिले चाहिँ के अरे हाम्रो सशस्त्र बल चाहिँ बोर्डरमा थिएन। त्यतिखेर चोरी डकैती अनि त्यो के अरे दुई नम्बरी धन्दा अनि के अरे तस्करहरूको बिगबिगी थियो र यतिखेर चाहिँ धेरै न्यूनीकरण भएको छ भन्ने कुरा चाहिँ मैले त्यहाँ पनि भने र यहाँ पनि भन्छु। सशस्त्र बलले चाहिँ हामीलाई सुरक्षा राम्रो गरी दिइरहेछ।
भारत र हाम्रो जुन जति जग्गा जमिनको जुन संरक्षण गर्नुपर्ने उहाँहरूको हामीले उहाँहरूलाई जानकारी गराउनु बित्तिकै उहाँहरू एकदम लागि पर्नु भएको छ। त्यसमा अब हामी सँगै समन्वय गरेरै त्यसमा उहाँहरूको एकदम ठुलो कसरी सीमालाई बलियो बनाउने र त्यसमा आवत जावतको क्रमलाई कसरी सहजीकरण गर्ने त्यो उहाँहरूको एकदम भूमिका मैले पाएको छु।
राज्य सञ्चालक राज्यका रथी महारथीहरू देशका विभिन्न स्थानमा पुग्दा तिनको समेत सुरक्षामा यो बल राइफल बोकेर खडा हुन्छ। भन्नलाई सशस्त्र प्रहरी बल भनिएको छ, तर शस्त्रको सजावट आफ्नो आत्मरक्षाका सरसामग्री र यसलाई दिनुपर्ने औजार उपकरण आधुनिक हुन सकेका छैनन्। भुत्ते हतियारका भरमा भोकै भिड्न पर्दा बलको जनशक्तिमा जोस कसरी आउला, आदेश दिनेहरूले विचार गर्नुपर्ने भएको छ। सभा सम्मेलन, कार्यकर्ताको भेला, अधिवेशन लगायतका भेटघाटमा लाखौं खर्चका बजेट खुलिन्छ, तर तिनको सुरक्षामा खचिने र त्यसको प्रतिफल पाउने जनतामा भने हेराहेरको स्थिति छ। यो एकाङ्की हितले सबैको हृदय हाँस्न कहिले सक्छ र जनताको मन जित्न कहिले सक्छ र प्रश्न उठेको छ।
दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।